घाँस बिना बाख्रा पालन सम्भव छ, तर फाइदा चाहिँ एकदमै कम पर्सेन्ट हुने गर्छ साथीहरू। त्यही भएर मैले बारम्बार हजुरहरूलाई भन्ने गर्छु, घाँस अनिवार्य रूपमा लगाउँ। घाँस भनेको सिजनल घाँस, यानि कि 3 महिना 4 महिनालाई हुने घाँसहरू त मजासँग हजुरहरूले लगाउन सक्नुहुन्छ। र त्यसका अलावा यसरी चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, आफ्नै घर अगाडि खाली जमिन छ भने मजाले डाले घाँसहरू पनि प्रशस्त मात्रामा लगाउनुहोस्। र आज पनि मैले फेरि देखाउँदैछु किम्बु। किम्बुलाई खासै लङ डिस्टेन्समा लगाउनु पर्दैन साथीहरू। यहीँनिर हेर्न सक्नुहुन्छ, एउटा बुटादेखि अर्को बुटाको डिस्टेन्स भनेको 3 फुट 4 फुट छ, यहीँनिर देख्न सक्नुहुन्छ। र बुटाको साइज पनि कस्तो छ भन्ने कुरा हजुरहरूले यहीँनिर हेर्न सक्नुहुन्छ। खासै ठुलो हुन दिने होइन, लगभग लगभग 3 चोटि 4 चोटिसम्म कटिङ गर्न पाइन्छ साथीहरू। 3 चोटि त मिनिमम वर्षभरिमा हजुरको 3 चोटि 4 चोटिसम्म हामीले यो किम्बु चाहिँ हामीले कटिङ गर्न पाउँछौँ। र कटिङ गर्दाखेरि पनि एकदमै सामान्य तरिका छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। एङ्गलमा खासै ठुलो नबनाउने, ठुलो बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि माथि चढ्न अलिकति गाह्रो हुन्छ। हेर्न सक्नुहुन्छ यी तलैबाट यहीँबाट पुग्न सक्ने तरिकाबाट यसरी चाहिँ एङ्गलमा छड्के तरिकाबाट हामीले काट्नुपर्ने हुन्छ। र काट्दाखेरि ठ्याक्कै भदौको पहिलो हप्ता काट्यौँ भने यो तलपट्टिको पात छ नि, यो पात अलिकति पहेँलो पहेँलो हुन्छ र यिनीहरूले मजासँग चाहिँ के हुन्छ, बाख्रा गाई भैँसीहरूले खाने गर्छ। तर त्योभन्दा अगाडि काटियो भने चाहिँ अलिकति तितो भए जस्तो चाहिँ हुने गर्छ साथीहरू। यो कुरा पनि बुझ्नुपर्छ। र खासै ठुलो, एकदमै ठुलो रुख चाहिँ बन्न नदिउँ। ठुलो रुख बन्न दियो भने माथिपट्टि चढेर काट्नको लागि पनि अलिकति समस्या हुने गर्छ। ठ्याक्कै यो बेलामा कटिङ गरिदिने बित्तिकै फेरि अर्को लड चाहिँ यसरी पलाउन थाल्छ साथीहरू, जुन चाहिँ हामीले असोज कार्तिकतिर मजाले चाहिँ काट्न पाउँछौँ। र यसरी चाहिँ डाले घाँस सही तरिकाबाट खासै ठुलो हाइट नबनाऊ, रेगुलर रूपमा लगाउने गरौँ र बाख्रा पालन, गाई पालन, भैँसी पालनमा धेरैभन्दा धेरै फाइदा कमाउने गरौँ है त।